अस्तितिर चाहिँ हाम्रो 12 आवर्स ड्युटी हुन्थ्यो र 2 दिन छुट्टी हुन्थ्यो भने चाहिँ अब चाहिँ हाम्रो मलाई साँच्चै भन्नु ठ्याक्कै म 6 महिना नेपालबाट रोमानिया आइपुगेको थिएँ। त्यतिखेर कस्तो भने चाहिँ अब त्यतिखेर यहाँ कम्पनीमा खासै मान्छे पनि थिएन नि त।
12 घन्टा भाँडा माझ्ने हो, त्यही हो काम।
12 घन्टा।
अँ।
हेलो एन्ड दस नमस्ते, के छ मेरो नेपालमा? सन्चै सन्चै छु, आराम कुशल छन्, बाँचिरहेको छ। के गर्दै हुन्छ नि गर्नुपर्छ नि, त्यो च्यानल सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु भन्दै फेरि पनि आइसकेन भिडियो लिएर योगेन्द्र थापा नेपाल साहबबाट है त। अनि अरू नगरे पनि प्लिज भिडियोलाई लाइक सेयर चाहिँ गर्नु होला। अझ चाहिँ किन भिडियोलाई माया गरिराख्नु भएको छैन है त। फेरि पनि बिहानको ड्युटी जाँदैछौँ हामी। आज चाहिँ हामी को को छौँ भन्दा नयाँ साथी हुनुहुन्छ बुप्पु मायालु। My God, हाम्रो फेरि किचनको किचन भन्दा सेल्स गर्ल्सहरूको प्यारे बुप्पु मायालु लास्टै छ नि हो। हाम्रो त क्या म अगाडि सेल्स गर्लहरूले क्या मन पराउनु नि हो, फिद्दा हो फिद्दा, हाम्रो त फिद्दा साथी दिदी त नि हो है। अरूभन्दा पनि बढी मेन चाहिँ दारी मनपर्छ अरे क्या साथीको। यताको मान्छेको प्रायः दारी हुन्न नि त, अनि त्यही भएर अनि दारी चाहिँ खतरा मनपर्छ अरे क्या। त्यही भएर चाहिँ पुरै उसलाई त आमामामा एक दिन धुप्पो ड्युटी गएन भने केटीहरू यत्तिकै क्या यत्तिकै कामै गरिदिँदैनन् हौ, गएन ड्युटी गएन भने त साथी त नि। अस्ति एक दिन ड्युटी नगइदिएको साथी त आम्मा केटीहरू त नि खोइ कि खोइ कलर कि कलर भनेर जबरजस्ती आमामामा बिजोग बनाएको नि। सो फेरि हिजो आज चाहिँ लास्ट चाहिँ अब पहिले पहिले त भिडियो ल्याउने थियो नि त। अब त्यो हिजो आज कस्तो के भइरहेछ भने चाहिँ हाम्रो चाहिँ अब ड्युटी सेड्युल भनेको पुरै चेन्ज भइसक्यो क्या। भन्नाले फेरि अस्ति हाम्रो साथी नेपाल गयो नि त, त्यो भएर चाहिँ अब अहिले हाम्रो चाहिँ 10 आवर्स ड्युटी भइरहेको छ क्या, पर डे 10 आवर्स। अनि विकली फेरि हाम्रो 1 डे मात्र छुट्टी हुन्छ क्या। अस्तितिर चाहिँ हाम्रो 12 आवर्स ड्युटी हुन्थ्यो र 2 दिन छुट्टी हुन्थ्यो भने चाहिँ अब चाहिँ हाम्रो 5-6 दिन ड्युटी अनि एक दिन मात्रै छुट्टी भइरहेको छ क्या। त्यही भएर पनि हो। अनि हाम्रो कस्तो ड्युटी योपालि ड्युटी सेड्युल यस्तो मिलाएको छ कि हाम्रो म्यानेजरले, कहिले 8 घन्टा ड्युटी हुन्छ कहिले 12 घन्टा ड्युटी भइदिन्छ क्या। हुनु चाहिँ हाम्रो per day 10 hours duty, त्यो पर डे 10 आवर्स ड्युटी हो नि त। त्यो भएर चाहिँ अनि हाम्रो फेरि कस्तो हुन्छ नि त, अब हाम्रो अहिले जम्मा जम्मै 3 जना हो क्या, 3 जना काम गर्ने हो। अब एकजनाको छुट्टी भइदियो भने फेरि दुईजना मात्रै काम गर्नुपर्छ क्या। लास्टै गाह्रो छ काम गर्नु चाहिँ अहिले। तर कस्तो हुन्छ चाहिँ कहिलेकाहीँ मेरो छुट्टी भएको दिन चाहिँ दुईजना मात्रै काम गर्नु परिदिन्छ क्या। आमामामा। अनि अब अर्को साथी छुट्टी भएको दिन दुईजना काम गर्नु परिदिन्छ। यति धेरै बिजी हुन्छ त्यो दिन। फेरि दुईजना काम भएको दिन चाहिँ लास्टै बिजी हुने रहेछ किचन क्या। अस्ति झन् हामी त होइन बिहानदेखि बेलुकासम्म काम गरेको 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 क्या, एकछिन बस्न मात्रै खोज्यो कि उता फेरि अगाडिबाट फेरि अनलाइन यो कमान्ड आइदिन्छ भन्नाले कमान्ड भन्नाले चाहिँ क्या अनलाइन अर्डर हो क्या। भन्नाले अगाडि हाम्रो बोर्ड हुन्छ, अनि हाम्रो अनलाइन अर्डरहरू बोर्ड भनेको छ। अर्को के के छ हाम्रो अनलाइन अर्डर केटा? बोर्ड छ एउटा भयो होइन, अनि अर्को न्युयोर्क भन्ने एउटा नयाँ आएको छ होइन, अनि अर्को एउटा के पो नाम पनि फेरि बिर्सिहाल्छु, अर्को ताज भन्ने छ।
तिनवटा छ।
अझ एउटा छ क्या, जम्मा चारवटा छ क्या हाम्रो ट्याब्लेट भन्छ क्या एउटा, मतलब मोबाइल जस्तै भनौँ न। अनि त्यसमा हाम्रो अनलाइन अर्डर आउँछ क्या, चारवटा होला जम्मा जम्मी। त्यसमा बजेको बजे घन्टी बजेको बजेपछि बेला त यस्तो फुटाइदिउँ जस्तो लाग्छ मलाई त बेलालाई त, त्यो देख्दा पनि नि। तर अहिले कसम यार लास्टै चिसो बढिरहेको छ क्या बिहान बिहान, कस्तो के भन्नु कि होइन। अघि जस्ट हिजो चाहिँ म टी सर्ट लगाएर आएको थिएँ, आज जस्ट टी सर्टमा आइदिएको, आम्मा चिसो भइरहेछ क्या। हाम्रो साथीले जाडो भएर पनि म ज्याकेट लगाएर आइरहेको छ। आम्मा कतिको जाडो छ केटा?
एकदमै छ सर।
एकदमै जाडो छ, चिसो दिन प्रतिदिन बढेको बढेको छ क्या। हिजो ठ्याक्कै म बेलुका 9 बजी छुट्टी भएर निस्केको होइन, बाहिर त अँध्यारो भइसकेको छ क्या। लगभग ठ्याक्कै एक हप्ता अगाडि मात्रै हेर्दा चाहिँ हल्का रात रातो देखिरहन्थ्यो होइन, हिजो चाहिँ पुरै अँध्यारो भइसक्यो क्या। म पनि छक्क परेको क्या। अब हिजो कहिले काहीँ हाम्रो यो हप्ता त हाम्रो प्रायः जसो ड्युटी सेड्युल पुरै चेन्ज भएछ नि त। अस्तिको मेरो यो हप्ता चाहिँ योभन्दा यो विक चाहिँ मेरो मर्निङ ड्युटी हो क्या। आज चाहिँ मेरो लास्ट मर्निङ ड्युटी हो, भोलिदेखि चाहिँ मेरो क्लोजिङ ड्युटी हुन्छ क्या। भन्नाले अब क्लोज गर्नुपर्ने हुन्छ, 7 बजीदेखि एक्लै हुन्छ ड्युटी फेरि क्या, त्यो भएर चाहिँ हो। अनि हिजो चाहिँ मेरो क्लोजिङ ड्युटी थियो, बेलुका 9 बजी निस्केको बाहिर होइन, पुरै अँध्यारो क्या बाहिर त, छक्क परेँ म पनि। अनि त्यही भएर चाहिँ अब हिजो आज लगभग ठ्याक्कै लगभग समथिङ अब वान मन्थ पछाडि समथिङ हाम्रो 8 बजी नै अँध्यारो भइसकेको हुन्छ जस्तो लाग्न थालेछ मलाई चाहिँ। लगभग कति भने चाहिँ 15 मिनटको डिफ्रेन्ट क्या, वान विकमा 15 मिनटको डिफ्रेन्ट क्या। अस्तिसम्म चाहिँ जस्ट हुन्छ नि त, अब 9 बजी निस्किँदाखेरि हल्का बाहिर उज्यालो हुन्थ्यो, हिजो 9 बजी निस्केको बाहिर पुरै अँध्यारो भइसकेको रहेछ क्या, त्यति साह्रो डिफ्रेन्ट रहेछ क्या। अब तपाईँको हुनुहुन्छ भने तपाईँको अक्टोबर नोभेम्बर डिसेम्बरमा तपाईँको त समथिङ बेलुकातिर 4-5 बजी त तपाईँको अँध्यारो भइसकेको हुन्छ बाहिर क्या।
यस्तो हुँदो रहेछ हुन्छ होइन। अनि हाम्रो अब हुन्छ नि त अरू बेला चाहिँ त्यो तपाईँको 10 बजीसम्म अन्धारो भइदिँदैन क्या, 10 बजीसम्म उज्यालो भइदिन्छ। 10 बजी उज्यालो चाहिँ कुन बेला हुन्छ भने चाहिँ त्यही अप्रिलतिर चाहिँ तपाईँको समथिङ 8-9 बजीसम्म त्यस्तै हुन्छ समथिङ भनौँ न। 6 महिनासम्म चाहिँ राति ढिलो रात पर्ने, अनि 6 महिना चाहिँ बिहान उयो हुने क्या, त्यस्तै 6 महिना चाहिँ ढिलो रात पर्ने, 6 महिना छिटो रात पर्ने, समथिङ त्यस्तै त्यस्तै भनौँ न। तैपनि कस्तो यहाँको टाइम जोनै कस्तो छ कस्तो छ क्या, बेला छक्क परिन्छ। अब फेरि हाम्रो अक्टोबरमा पनि टाइम चेन्ज, अक्टोबरमा सायद हाम्रो टाइम चेन्ज हुन्छ होला वान आवरको। ओहो आज त पानी पर्ला जस्तो भइरहेको छैन, घामलाई बाहिर निस्किनु दिइरहेको छैन। ओ my God, आज पानी पर्छ फेरि लास्टै बिजी हुन्छ, पानी पऱ्यो भने यहाँ लास्टै बिजी हुन्छ क्या। कस्तो बाटो सुनसान छ आज हेर्नु न, आमामामामा, एउटा गाडी पनि देख्नु बाटोमा त के हो। जस्ट आज लास्टै बिजी हुन्छ, किनकि आज सन्डे हो नि त, हिजो स्याटरडे, आज सन्डे, भोलि मन्डे हो। हिजो र आज यिनीहरूको छुट्टी हुन्छ, त्यसो भए चाहिँ आज खासै बिजी ए भन्नाले बाटोमा चाहिँ बिजी छैन, भरे किचनमा चाहिँ लास्टै बिजी हुन्छ भन्ने थाहा भइसक्यो हामीलाई। अनि भुप्पु मायालु कस्तो छ त काम हिजो, तिमीलाई कस्तो लागिरहेछ काम गर्ने?
काम एकदमै राम्रो छ।
हँ राम्रो छ है काम त, मजाको छ आम्मामा है, आरामको काम छ।
राम्रो छ। हजुर हजुर हजुर। आरामको छ। 12 घन्टा भाँडा माझ्ने हो, त्यही हो काम।
12 घन्टा।
अँ।
अनि तिमी यहाँ कति साँच्चै?
2 महिना भयो।
ठ्याक्कै 2 महिना भयो है।
हजुर।
ओहो हाम्रो साथी चाहिँ नयाँ हो भन्नु पर्दा चाहिँ ठ्याक्कै 2 महिना भयो। त तिम्रो त निकै लङ प्रोसेस भएछ नि नेपालबाट आउनु।
मेरो चाहिँ 18 महिनाको प्रोसेस हो।
18 महिना।
लामो भयो।
मलाई साँच्चै भन्नु त ठ्याक्कै म 6 महिना नेपालबाट रोमानिया आइपुगेको थिएँ। त्यतिखेर कस्तो भने चाहिँ अब त्यतिखेर यहाँ कम्पनीमा खासै मान्छे पनि थिएन नि त, त्यही भएर हाम्रो कम्पनीले मतलब मेन पावरले कम्पनीले छिटो छिटो प्रोसेस गरेर चाहिँ हामीलाई छिटो ल्याइपुऱ्यायो हो क्या। तर हुन त हामीसँग आएकोले पनि समथिङ 1 वर्षभन्दा त बढीको पनि हुने पनि थियो हुन त्यतिखेर होइन। अहिले त फेरि अब हाम्रो त दिल्लीको एम्बेसीमा डेट पाउनु पनि गाह्रो हुन्छ नि त। सो मेन कुरो त्यो पनि भयो अहिले चाहिँ होइन। पहिले किनकि म आउँदा चाहिँ त्यस्तो दिल्लीहरू जानु परेन थियो। फेरि त्यति बेला चाहिँ मेरो फेरि नेपालमै सायद एम्बेसी आएको भन्ने पनि थियो क्या, भनिरहेको थियो मलाई मेन पावरको मान्छेले चाहिँ, त्यसैले मेरो छिटो भएको पनि भन्छ। समथिङ मैले त्यतिर त्यो जेठ असारतिर समथिङ मैले प्रोसेस गरेको थिएँ होला। अनि म ठ्याक्कै कार्तिक मङ्सिर क्या, मङ्सिरमा ठ्याक्कै म उडेको हो क्या नेपालबाट। त्यही 5देखि 7 छ समथिङ 6 महिनामा म रोमानिया आइसकेको थिएँ त्यति बेला चाहिँ क्या। तर अहिले त निकै लङ प्रोसेस हुँदो रहेछ, लङ समथिङ 1 वर्षसम्म चाहिँ टाइम नै लाग्छ होला सायद हिजो आज चाहिँ। तर हिजो आज चाहिँ लगभग 1 वर्ष लाग्छ क्या। त्यही भएर पनि भन्छ नि मान्छेहरूले कति टाइम लाग्छ के कस्तो लाग्छ। समथिङ म्याक्सिमम् भनेको तपाईँहरूको मिनिमम भनेको तपाईँको 9 मन्थ के। तपाईँको अहिले त वर्क पर्मिट आउनलाई 5-6 महिना लाग्दो रहेछ होइन। वर्क पर्मिट आउनलाई 5-6 महिना, फेरि दिल्लीको एम्बेसीको डेट आउनलाई फेरि तपाईँको 3-4 महिना लागि नै हाल्छ। 3-4 महिना त्यस्तो समथिङ लाग्यो भने तिम्रो तपाईँको 9 महिना कम्तीमा पनि के। ठिकै छ, अब बिस्तारै हुन्छ। सो सब्रका फल मिठो होता है क्या। के कसो हो अब गएर के काम गर्ने हामीले?
अँ, राम्रो हो। अब गएर उयो चाउमिन हान्ने, खाना बनाउने, त्यही हो।
छैन होइन। ओहो तपाईँहरूलाई म चाहिँ केमा काम गर्छु, म रेस्टुरेन्टमा काम गर्छु भन्दा नि रेस्टुरेन्ट फास्टफुड हो मेरो चाहिँ होइन। रेस्टुरेन्ट पुरै होइन, मेरो फास्टफुड रेस्टुरेन्ट हो। सो मेरो काम गर्ने चाहिँ अनि चपस्टिक भनेको चाइनिज फास्टफुड हो क्या। रेस्टुरेन्ट नभनिहालौँ, मेरो फास्टफुड चाइनिज हो क्या। सो हामी फेरि ड्युटी आइसक्यौँ, अब काम गर्नुपर्छ गएर ढक्कसँगले। ओहो सुनसान अन्ध्यारो अन्ध्यारो भयो त भित्र हान्ने बित्तिकै। ल भेटौँ भरेतिर है त। हेलो गाइज, फाइनल फेरि छुट्टी पनि भइसक्यो। अनि फेरि हामी बाहिरबाट सो माथिबाट चाहिँ तल घुम्दै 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 आयौँ क्या। अनि फाइनली अब हामी यहाँ चाहिँ एकछिन अब कतै छिर्दैनौँ, डाइरेक्ट हामी रुम जान्छौँ, किनकि हामीलाई सब्जी पकाउनु छ नि त फेरि। सो किनकि आज हाम्रो 7 बजी छुट्टी भयो। सो अहिले गएर हामीले खाना पकाउनु पर्छ। अनि भरे हाम्रो अर्को एकजना सर चाहिँ भरे आइपुग्नुहुन्छ क्या, 8-9 बजी आइपुग्नुहुन्छ। सो हामी चाहिँ 7 बजी छुट्टी भएर चाहिँ अब रुम जानु लागेको 7:30 बजीको। यहाँ चाहिँ लास्ट टाइम महँगो जुत्ता पाउँछ यार, महाकसम 800-900 रोन भनेको लगभग तपाईँको 700देखि समथिङ 500देखि माथि भनौँ न। तपाईँको नर्मल जुत्ताहरू 300-400 क्या नर्मल जुत्ताहरू। अब नाइकहरूको एडिडासको तपाईँको 500, 600, 700 क्या। अझै नाइकको त तपाईँको त 500-600देखि तल पाउनै हुन्न क्या, 600देखि माथि नै प्रायः म्याक्सिमम् 700, 800, 900को म्याक्सिमम् हुन्छ क्या। लास्ट चाहिँ एक्सपेन्सिभ एक्सपेन्सिभ छ यार म्याक्सिमम्। सुजहरू भयो, ड्रेसहरू भयो। यहाँ चाहिँ लास्ट टाइम महँगो छ अन्त थाहा भएन मलाई, तर यहाँ चाहिँ लास्ट एक्सपेन्सिभ छ क्या। तर हामी भनेको हेर्ने मात्रै हो, हेर्नु न सुजहरू होइन, म्याक्सिमम् सुजै सुज मात्र हुन्छ यतातिर यार। यो चाहिँ स्पोर्ट्स सुज क्या, स्पोर्ट्स भने स्पोर्ट्सको लाइनहरू चाहिँ सबै तपाईँले स्पोर्ट्समा तपाईँले के के गर्नु चाहिँ सबै पाउँछ यहाँ चाहिँ। अनि हामी डाइरेक्ट जाँदैछौँ रुमतिर होइन त। के तिमी जुत्ता किन्ने हो?
नै, म नकिन्ने।
नकिन्ने
है, साह्रै महँगो छ।
यस्तो त हामीले सोच्न सकिन्न क्या, लास्टै महँगो महँगो। सो हाम्रो चाहिँ यहाँ लुगाहरू क्रपमा होइन, तर यहाँ पनि राम्रो ठिकै ठिकै खालको लुगा पाउँछ। त्यस्तो हाम्रो अब त्यस्तो यो त पाउँदैन, ठिकै ठिकै खालको पाउँछ। तर कस्तो हुन्छ नि एउटा अर्कै टाइपको के, यताको मान्छेहरूले प्रायः अर्कै टाइपको लुगा लाउँछन् क्या, कस्तो टाइपको भन्नु अब क्या। यहाँ चाहिँ त्यस्तो खालको लुगा छ। अन्त पनि छ। यहाँ भनेको राम्रो भनेको एउटा लुगाको लागि चाहिँ पसल यो सप 10 सपहरू चाहिँ एउटा न्युयोर्क भयो होइन, अर्को पुल एन्ड बियर, अर्को के बर्साना के भन्ने छ होइन जेन्ट्सको चाहिँ, अनि त्यस्तै समथिङ त्यस्तै छ क्या।
ब्रान्डेड।
अनि एउटा क्रोप भएको होइन, अनि त्यस्तै 5-6 वटा चाहिँ प्रायः हरेक यसमा चाहिँ हुन्छ क्या। यस्तो मल सपिङ सेन्टर मलतिर चाहिँ हरेकमा चाहिँ तपाईँको हुन्छ क्या। त्यहाँ चाहिँ तपाईँहरूको लागि लुगाहरू किन्नुहुन्छ नि, त्यहाँ चाहिँ राम्रो लुगाहरू पाउँछ है त। अनि सुजहरू खासै थाहा भएन मलाई हो, तर जस सो हामीले काम गर्ने माथि हो, अनि हामी अघि तलबाट घुम्दै एक राउन्ड घुमेर चाहिँ आएको हो क्या। सो अब हामी जान्छौँ रुमतिर, अनि गएर फेरि खाना पाउनु पर्ने छ नि त। त्यही भएर हामी खासै ढिला गर्दैनौँ, डाइरेक्ट रुम गएरै खानासाना पाउँछौँ, अनि एकछिन खाना पाएर आराम गर्छौँ। अनि ठ्याक्कै 9 बज्छ, अब अर्को सर पनि आइपुग्नुहुन्छ, टक्क खाना खाएर सुत्छौँ है त। अब रुम पनि पुग्नु लाग्यो होइन, ट्याक्कै जेब्रा क्रसिङमा आइपुग्यो। कस्तो यो घर बिल्डिङहरूको माहौलै कस्तो बवाल देखिन्छ यार। यो तिमीलाई घर कस्तो कस्तो देखिन्छ केटा? यो तिमीलाई घर हेरेर कस्तो लाग्छ? अनि चाहिँ यो घर हेर्दा चाहिँ विदेशमा छु जस्तो फिल लाग्छ, फिल हुन्छ क्या मलाई चाहिँ। नत्र त प्रायः जसो यो हुन्छ नि त बिल्डिङहरू हेर्दा त, यता बिल्डिङ हेर्दा चाहिँ अनि विदेश भएन, नत्र नर्मल हेर्दा त हामी त हुन्छ नि त बिहान उठ्यो गयो ड्युटी काममा गयो अनि फेरि आयो। सो विदेशमा जस्तो फिलिङै हुँदैन कहिले काहीँ चाहिँ। नत्र पहिले पहिले म साँच्चै भन्नु त फर्स्ट टाइम यो रोमानिया आउँदा चाहिँ त्यस्तो म विदेशमा आए जस्तो फिलिङ नै नभएको क्या। सबै नेपालीहरू एउटै घरमा हुने भएको थियो नि त त्यतिखेर, ल कति 40 30 40 40-50 जना थियौँ क्या त्यो नेपालीहरू, 40-50 जना थियौँ होला नेपालीहरू त्यति बेला। अनि सबैजना दाजुभाइ जस्तो मिलेर बस्ने होइन, रमाइलो गर्ने यताउति गर्ने, त्यो विदेशमा भएको जस्तो फिलिङै नभएको क्या हुन्छ नि त अब। अनि हेर्दा पनि तपाईँ रुखहरू वरिपरि होइन, रुखै रुखै हुन्थ्यो, यताउति हुन्थ्यो, अनि त्यो भएर नि हो क्या। अनि एउटै घरमा बसिन्थ्यो। अनि पहिले पहिले भन्नुहुन्थ्यो नि दाइहरूले विदेशमा यस्तो हुन्छ उस्तो हुन्छ अनि त्यस्तो के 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 भन्नुहुन्थ्यो। यहाँ आइकन चाहिँ म फर्स्ट टाइम विदेश आएको नि त, त्यो भएर पनि खासै मलाई त्यस्तो फिलिङ होइन क्या विदेश आए जस्तो पछि पछि भएन। तर पछि पछि अलिअलि काममा यो हुँदै गएपछि राति राति आएर सुत्ने, बिहान चाँडो उठ्ने भएपछि अनि चाहिँ विदेशमा छु कि यस्तो फिलिङ हुने क्या। अहिले पनि त्यस्तो खासै त्यस्तो म चाहिँ अब होइन विदेशमा छु जस्तो चाहिँ खासै बेला फिलिङ नहुने, अब जस्ट नेपालमै छु, अब घरदेखि टाढा छु जस्तो फिलिङ हुने क्या। ठिकै छ, राम्रो चलिरहेको छ होइन। आज काम पनि सक्यो, आजको सेलेरी पनि पाक्यो। अब धेरै त के भन्नु र, हजुरहरूले देखि नै हाल्नुहुन्छ कस्तो के चलिरहेको छ कस्तो छ होइन। सो हाम्रो रुम चाहिँ आइपुग्यो, यही हो पल्लो, यही घरको माथि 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 तल्लोको फ्लोर चाहिँ हाम्रो रुम हो क्या। ठ्याक्कै योदेखि अगाडिको झ्याल चाहिँ हाम्रै किचन हो, यताको चाहिँ रुम हो, मेरो पल्लोपट्टिको रुम छ मेरो चाहिँ होइन। सो अब चाबी बोकेको छ भन्दै आएर छ यार, खुल्छ ए बल्जा सिम खुल्दा सिम भएछ क्या। मेन प्रब्लम भनेको त अब हामीलाई खाना पकाउनु प्रब्लम छ क्या। अब टेन्सन खाना पकाउनु टेन्सन हुन्छ क्या, अरू त खासै प्रब्लम हुँदैन। खाना पनि लास्ट हुन्छ क्या, त्यत्रो काम थाकेर आइन्छ अनि फेरि खाना पकाउनु छैन, हल्ला लाग्छ मलाई त यार। सो लास्टै भन्दै रहेछ यार। ओहो है मेरा दिल। र गाइजहरू रुम पनि अब आइपुग्यो। सो अरू के भन्नु, सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला र भिडियोलाई सेयर गर्नु नबिर्सनु होला भन्दै फेरि पनि भेटौँ अर्को नयाँ भिडियोमा, फेरि छिटो लिएर आउनेछु। प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नु चाहिँ नबिर्सनु होला है त। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको पनि धेरै धन्यवाद। हजुरलाई थाहा नै छ म को भनेर, नेपाल चापाबाट योगेन्द्र राजवंशी। भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।